जय श्री कृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई तपाईको जन्मबार र जन्म नक्षत्रमा गजसवार रहने, उच्च स्थानमा रहने, मान सम्मान र पदवी सधैँ मिलिरहने कुन बार कुन नक्षत्र छ, के तपाईको जन्म आइतबारदेखि शनिबारसम्म भएको छ र यी नक्षत्रहरू प्राप्त गर्नुभएको छ भने तपाईलाई अति नै उच्च स्थानमा रहने, मान सम्मान रहने, गजसवार मिल्ने, इन्द्रको जस्तो चाहिँ ठुलो पद प्रतिष्ठाहरूमा जिम्मेवारी लिनुपर्ने संकेत गर्दछ। यस कारणले गर्दाखेरि तपाईको जन्मबार, जस्तो कि तपाई यदि आइतबार जन्मनु भएको छ र तपाईले धनिष्ठा नक्षत्र प्राप्त गर्नुभएको छ, आइतबार धनिष्ठा नक्षत्रमा तपाईको जन्म भएको छ भने तपाईलाई अति नै उच्च स्थानमा रहेर मान सम्मान थाप्ने, राजकीय कामहरू सम्पादन गर्ने जिम्मेवारीहरू तपाईलाई प्राप्त हुन्छ। यो अति नै सुन्दर मान सम्मान र उच्च ओहदामा रहने, गजसवार गर्ने योग हो। त्यस्तै गरी अर्को हुन्छ सोमबार। यदि सोमबारको दिन तपाईको जन्म छ र रेवती नक्षत्रको तपाईको जन्म छ भने तपाईलाई पनि सामाजिक व्यवस्थापन, अमन चयन स्थापन र त्यो क्षेत्रमा विभिन्न प्रकारले चाहिँ तपाईले शान्ति स्थापना गर्नको लागि तपाईको भूमिका महत्त्वपूर्ण रहनेछ र तपाई विभिन्न जहाजहरूमा, विभिन्न हवाई जहाजहरूमा, यी विभिन्न उड्डयन सम्बन्धी, विभिन्न यातायात सम्बन्धी कार्यहरूमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिको रूपमा स्थापित गर्न, उच्च ओहदामा उच्च प्रकारका जिम्मेवारी लिन मद्दत गर्दछ। सोमबारको दिन रेवती नक्षत्र तपाईलाई मिलेको छ भने। त्यस्तै गरी मंगलबारको दिन जन्मनु भएको छ र तपाईलाई रोहिणी नक्षत्र प्राप्त भएको छ भने पनि तपाईलाई धन सम्पत्ति र सम्पदा पूर्ण रूपमा भरिभराउ रूपमा चाहिँ प्रदान गर्न सक्दछ। तपाईलाई धन सम्पत्ति र सम्पदाको कमी होइन, तपाईलाई कुनै पनि पारिवारिक सहयोग या साथको कमी होइन, तपाईलाई यी सम्पूर्ण चिजबिजहरू प्रशस्त मात्रामा मिल्नेछन् र तपाईलाई जीवनमा उच्च किसिमको मान सम्मान र पदवी पनि प्राप्त हुन्छ यदि तपाई मंगलबारको दिन रोहिणी नक्षत्रमा जन्मनु भएको छ भने। त्यस्तै गरी बुधबारको दिन यदि तपाईको जन्म बुधबारको दिन पुष्य नक्षत्रमा भएको छ भने पनि तपाईलाई सुन, चाँदी, हिरा, मोती अथवा यी विभिन्न बहुमूल्य गहनाहरू, घर, घडेरी अथवा चाहिँ विभिन्न वाहनजन्य सुखहरू, मातृ सुखहरू पर्याप्त मात्रामा मिल्नेछ। तपाईले मनले इच्छा गरेका चिजबिजहरू तपाईलाई प्राप्त हुनेछन् यदि तपाईको जन्म बुधबार पुष्य नक्षत्रमा भएको छ भने। यकिन मान्नुहोस्, तपाईलाई घरको लागि चिन्ता लिनु पर्दैन, सम्पत्तिको लागि चिन्ता लिनु पर्दैन, आकर्षक गाडीको लागि चिन्ता लिनु भने पर्दैन। त्यस्तै गरी विभिन्न बहुमूल्य धन अथवा बहुमूल्य धातुहरू पनि तपाईको जीवनमा आइ नै रहन्छन्। त्यस्तै गरी बिहिबारको दिन यदि तपाईको जन्म बिहिबारको दिन भएको छ र उत्तर फाल्गुनी नक्षत्र, यो उत्तर फाल्गुनी नक्षत्र सिंह राशि र कन्या राशिमा पर्दछ। यदि तपाई बिहिबारको दिन जन्म भएको छ र उत्तर फाल्गुनी नक्षत्रमा तपाईको जन्म भएको छ भने पनि तपाईलाई मान सम्मान, पद प्रतिष्ठा, उच्च राजकीय सम्मान मिल्ने योग पर्दछ। तपाईलाई चाहिँ जस्तो यो राजकीय पदहरू, गोर्खा दक्षिण बाहु अथवा भिक्टोरिया क्रस, यी विभिन्न खाले उच्च ओहदाका चाहिँ सम्पदाहरू पनि मान सम्मानका तकमाहरू भिर्ने योग यो समयमा बन्दछ यदि तपाई बिहिबारको दिन उत्तर फाल्गुनी नक्षत्रमा जन्म लिनु भएको छ भने। त्यस्तै गरी यदि तपाई शुक्रबारको दिन जन्म लिनुभएको छ भने, यस त विशाखा नक्षत्रमा चन्द्रमालाई त्यति सुन्दर मानिँदैन, तर पनि यो तपस्वीहरूको नक्षत्र हो, अति नै दिव्य नक्षत्र हो विशाखा नक्षत्र। यदि तपाईको जन्म शुक्रबारको दिन विशाखा नक्षत्रमा जन्मनु भएको छ भने पनि तपाईलाई मान सम्मान, पब्लिक अथवा चाहिँ समाजका सम्पूर्ण विभिन्न आभूतिहरू, विभूषणहरू प्राप्त गर्ने संयोग मिल्दछ। जति ठुलो त्यसमा चाहिँ चिनामा योग बन्दछ, जस्तो जति ठुलो राजयोगहरू बन्दै जान्छन्, जति ठुलो रूपमा चाहिँ सूर्य या चन्द्रमालाई चाहिँ शुभ ग्रहहरूले दृष्टि दिँदै जान्छन्, त्यति ठुलो तपाईँको मान सम्मान र पदवी पनि बढ्ने हुन्छ। अब यो तपाईँले कहाँ प्राप्त गर्नुभएको छ? कसैले धनको रूपमा प्राप्त गर्छन्, अथाह भूपतिहरू, अथाह चाहिँ खेतीजन्य जमिन भएका व्यक्तिहरू, जसको कारणले गर्दा तपाईँलाई चाहिँ मान सम्मानहरू मिल्ने, भूमिदान गरे बापत मान सम्मान मिल्ने या भूमिमा तपाईँको चाहिँ राज चल्ने भन्ने कुराहरू यो योगमा देख्न पाइन्छ। त्यस्तै गरी शनिबारको दिन जन्म भएको छ भने पनि शनिबार जन्मे भनेर धेरै गुनासो गर्ने पनि पाइन्छ। म कहाँ यो चिजबिजहरू आइरहन्छ, आत्तिनु पर्दैन। नक्षत्र कुन लिनुभएको छ, अरू विविध कुराहरू पनि यसमा फ्याक्टर हुन्छन्, अरू ग्रहहरू चाहिँ त्यहीभित्र विभिन्न रोलहरू खेलिरहेका हुन्छन्। तर पनि यो जन्मबार र यो नक्षत्रले चाहिँ तपाईँलाई मान सम्मान भने डेफिनेटली दिलाउँछ। शनिबार जन्मनेहरूको लागि चाहिँ पूर्वाषाढा नक्षत्र धनु राशि, यदि धनु राशिमा तपाईँ चाहिँ जन्म लिनुभएको छ, तपाईँको चन्द्रमा पूर्वाषाढा नक्षत्रमा छ र तपाईँको जन्म शनिबारको छ भने तपाईँलाई चाहिँ जीवनमा उच्च ओहदामा बसेर मान सम्मान थाप्ने, त्यस्तै गरी तपाईँ चाहिँ पार्लियामेन्टको सदस्य हुने, गाविस सदस्यहरू हुने, समाजसेवी हुने, मन्दिर निर्माता हुने, विद्यालय निर्माता हुने, स्कुल निर्माता हुने अथवा चाहिँ कानुन निर्माता हुने, रेगुलेसनको कामहरू गर्नको लागि चाहिँ यो अति नै महत्त्वपूर्ण नक्षत्र हो। यस कारणले गर्दा शनिबार पूर्वाषाढा नक्षत्र शुक्रको नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँ अति नै भाग्यशाली, नाम, पद र प्रतिष्ठा यो बार र नक्षत्रमा जन्मनेहरूले चाहिँ विशेष गरी चाहिँ गजसवारको चाहिँ मान सम्मान पाउने हो कि तपाईँलाई ठुलो हृदय भएकोले, ठुलो कार्य गरेकोले चाहिँ समाजले पक्कै पनि मान सम्मान गर्नेछ। यदि तपाईँको जन्म यी बारहरू र यी नक्षत्रहरूमा भएका छन् भने मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ र यदि तपाईँको पनि कोही वरिपरि यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले उनीहरूको डिटेल मेरो उसमा कमेन्ट गरिदिन सक्नुहुनेछ र मेरो यो रिसर्च कार्यलाई थप प्रोत्साहन गर्नुहुनेछ भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।